जनताको पीडा के हो भन्ने कुरा यहाँ आएर बुझेको बल्ल थाहा हुन्छ त, कुर्सीमा बसेर थाहा हुन्छ त।
अर्याल सर, एउटा अचम्मको कुरा पनि भेटेँ कि मैले यहाँ। म आएको 2 दिन भयो होइन, आज टिकट काटेर दर्ता गर्यो, फेरि भोलि त्यही दर्ता गर्न त्यही लाइन बस्नुपर्छ।
हजुर हजुर, हो, म यो यसको विरोधमा छु म पनि। किन भन्दाखेरि यो सेवा हट्नुपर्छ। एउटा टिकटले कम्तीमा पनि एक हप्तासम्म सेवा सुविधा लिन पाउनुपर्छ, हो कि होइन भन्नु त? एक हप्ता हुनुपर्छ।
एउटा टिकट हो त्यो
आज टिकट लियो फेरि भोलि पनि टिकट लिनुपर्ने यो कस्तो खाले सिस्टम हो? यो भएन। यसले झन् बिरामीहरूले शास्ति भोग्नु परेको छ यस्तो यो कारणले गर्दा।
तपाईँले यो बारेमा आवाज उठाइरहनु भएको छ?
मैले आवाज उठाएको छु, पटक पटक आवाज उठाएको छु। भोलि पनि म यसबारेमा भिडियो हाल्नेछु। हजुरहरू सबैजनाले सेयर गरेर नेपाल सरकार, स्वास्थ्य मन्त्री बालेन सरकारसम्म पुर्याइदिनु होला है।
टिकट चाहिँ एक हप्ता पाउनु पऱ्यो कि, पङ्खा चाहिँ एक हप्ता पाउनु
ल
हो, एक हप्तासम्म पाउनु पर्यो।
पऱ्यो त्यो टिकट चाहिँ।
हुन्छ, तपाईँको भिडियोलाई म सरोकार विशेष मार्फत प्रसारण गर्छु है।
हुन्छ, हस्, धन्यवाद।
तपाईँ अघि भन्दै हुनुहुन्थ्यो कि सर टिकटको विषयमा मलाई थोरै भनिदिनुहोस् न, दर्ता गर्ने विषयमा।
जस्तो आज अब हामी चाहिँ नजिकको भयो, हामीलाई केही भएन। टाढाबाट आउने चाहिँ नि जस्तो बिरामीहरूलाई चाहिँ नि सहुलियत होस् कि, एक हप्ता भनेको सहुलियत होस् न। अनि उनीहरूलाई चाहिँ नि
तपाईँको आज कति नम्बरमा टोकन पालो थियो?
त्यो पनि त मेरो त अब 888। त्यो बिहानै यो बेसी क्या हुन्छ यिनीहरूले, यो भद्रगोल भनेको यिनीहरूको छ यहाँ लापरवाही।
888। ए बिहानै बेचिन्छ यहाँ टोकन?
ल तपाईँ 7 बजे, म 7 बजे आउँदाखेरि 500 800मा टिकट पाएँ भनेपछि त्यो रातभरि कति बजी जान्छ फोनमा भन्नु त पहिला।
बेच्ने चाहिँ को रहेछन् कि?
यहीँको हुनु सबै यो भ्रष्टाचारीहरू कसले बेच्छ र अरू
ए त्यसको शास्ति तपाईँ हामीले भोग्नु पर्यो।
हामीले भयो यहाँ देख्नु भने यो कसले भइरहेको छ नि।
यो बिचल्ली होइन, म सोध्छु ल अलिकति। तपाईँ कति बजे आउनुभयो लाइन बस्न? तपाईँ आधा घन्टा भयो। कति नम्बरमा पालो थियो तपाईँको त्यहाँ?
अब यो पङ्खा कसैले पनि नजोडेपछि मैले आएर जोडिदिन्छु एउटा पङ्खा।
हो
यहाँ लाइनको व्यवस्था गरेर भोलि ल्याएर एउटा पङ्खा मैले जोडिदिन्छु यहाँनिर।
अर्याल सर, पङ्खा जोड्ने हो अब तपाईँले?
पङ्खा जोडिदिन्छु, मै जोडिदिन्छु यहाँनिर।
ए ल,
कसैले जोड्न सकेन यो, यसमा कसैको पनि ध्यान गएन। हेर्नु, यस्तो गर्मी महिनाको समय छ।
भनेपछि त नेपाल सरकारभन्दा तपाईँ धनी हुनुभयो।
होइन, म धनी होइन, म धनी चाहिँ छैन फेरि। होइन, मैले चाहिँ यहाँ बिरामीहरूको पीडा देखेर चाहिँ त्यो चाहिँ म जोडिदिन्छु भनेर एउटा भनेको।
मन धनी भयो। ल भनेपछि तपाईँले एउटा पङ्खा यहाँ जोडिदिने घोषणा गरिदिनु, ताली बजाउनुहोस्।
एउटा पङ्खा लिएर आएर मै जोडिदिन्छु यहाँनिर।
अनि
यहाँ पङ्खा भएन, हेर्नु, एउटा पङ्खा लिएर आएर अहिले म भर्खरै गएर लिएर आएर मै जोडिदिन्छु।
ल एउटा
ल, म अहिले भर्खरै पङ्खा लिन आइरहेको छु र एकछिन ल।
ल ल
मेन समस्या के भन्नु, दुईटा ढाल छ नि, यता 3जना स्टाफ, त्यहाँनिर 3जना स्टाफ हुने नि, यति लाइन पनि लाग्नु पर्दैन, 1-1.5 घन्टामा पुरै क्लियर हुन्छ क्या। यति गराइदिनु न यार।
के अरे सर, यहाँको के?
जस्तो एकजना यहाँ स्टाफ छ विपन्नतर्फ, यो लाइन देख्नु भएको छ, मान्छे यहाँ 3-4 घन्टादेखि बसिरहेको छ होइन।
हजुर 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 हजुर
त्यस्तो यहाँ दुईवटा मात्रै छ, यो लाइन हेर देख्नु भयो होइन।
हजुर।
त्यहाँनिर यहाँ स्टाफ थप्न मिल्दैन र? स्टाफ थप्न मिल्छ भने यता 3जना स्टाफ हुने भने त एकजनाले गर्ने काम 3जनाले गर्दाखेरि 6 घन्टाको काम 2 घन्टा बस्छ।
यहाँ अहिले एकजना एउटा मात्रै काउन्टर दिएको छु, एउटा ठुलो पङ्खा 8-9 हजार कति पर्छ, त्यो पङ्खा म भर्खरै लिएर।
सर एउटा ल लिएर आउनुहोस् है, म यहाँ रेकर्ड गरेर राख्छु। ल हेर्नुहोस् त, एउटा सामान्य अटो चालकले 9000को पङ्खा हाल्छु भनेर जानुभयो। कहिलेदेखि लाइन बस्दै हुनुहुन्छ?
हामी त अब झन्डै 1.5 घन्टा भइसक्यो, कोही 2 घन्टा नै भइसक्यो होला। हामी अहिलेसम्म पालो कुरै बसिराखेको छौँ।
ए ल अलिक सहज हुनु पर्यो अब।